रोपेर भर्खरै घर जान लागेको छौँ। यहाँ मम्मी, भाइ मेरो रहेको छ, यो बहिनी, यो आन्टी अगाडि, पापा हिँड्न लाग्नु भएको छ। यो चाहिँ म हो। त यहाँ अँध्यारो भएको छ होइन, हल्का रमाइलो गर्दै हिँड्ने राखेको छौँ हामीहरू। यहाँ आन्टी र मम्मी कुरा गफ गर्दै, पापा अब कोही छैन साथी, एक्लै हिँड्नु भएको छ। के गर्ने अब, भ्लग बनाउँदाखेरि गाडीहरू गइरहेको छ होइन, हाम्रो आवाज पनि राम्रोसँग सुनिन्न। एकैछिन रोक। म चाहिँ हजुरको फेभरेट भ्लगर हो, थाहा छ मलाई। हजुर मलाई यस्तो सपोर्ट गर्नुहुनेछ है त। हेर्नु, बहुत धेरै गाडी गएको छ, तर के गर्नु सक्छु अब होइन। अब रातिको कति बजेको रह, 8:37 भएको छ। हामीहरू हिँड्दैछौँ, हिँड्दैछौँ। ल, हामी हिँड्दैछौँ।
गाइस, हामी सायद 9 PM पुग्छौँ।
यो मेरो भाइ तर भोचु देखिरहेको छ, मेरो प्यारो भाइ हो।
वाउ।
हेर्नु गाडीहरू।
करोडको प्रपर्टी हो मेरो।
ऊ मेरो पापा त अगाडि गइजानु भयो है। यहाँ मम्मी हिँड्न लाग्नुभएको छ, यहाँ आन्टी हिँड्न लाग्नुभएको छ।
गाइसहरू, 10 करोडको हेलो।
हल्का लजालु हुनुहुन्छ है, हल्का लाज मान्नु भएको छ। अब कहिले अब यस्तो सुटिङहरूमा नगएको।
यता हेर्नु न, यता हेर्नु न।
यता हेरिदिनुहोस् हल्का, आज कता गौर गरेर हल्का हेरिदिनु भएको छ। हल्का हामीहरू यहाँ कस कसको बाटोहरूमा घर छ हेर्नुहोस्। हेर्नु, यो चाहिँ दोधरा चाँदनी कञ्चनपुर रहेको छ।
यस्तो हो।
हेर्नु, यति धेरै गाई बाख्राहरू पालेका छन्। हेर्नु, यहाँ बाटोमा हेर्नु, बच्चाहरू सुतेका छन्, I mean बाख्राहरू है त। कोही गाडी आयो भने चेप्देला, ढाडसाड भाँचिएला बिचराहरूको। हेर्नु, यहाँ हगेका छन् हजुरको लागि बर्थडे केक।
यही घरका
हेर्नुहोस्, यहाँ हेर्नु न, यहाँ हेर्नुहोस्, जालाङ भएको छ गाडीमा।
घरहरू।
यहाँ चाहिँ बस्न, यहाँ सुत्न बहुत धेरै मनपर्छ। हजुर कमेन्टमा बताउनु होला हजुरलाई कस्तो नजाराहरू मनपर्छ ल, भ्यूहरू होइन, जस्तै कस्तो मनपर्छ भनिदिनु होला।
तिनवटा अलग अलग नम्बर सोचिदिनु तिनवटा अङ्क हुनु पर्यो,
हजुरलाई थाहा छ मेरो सकल देखेको छैन अहिले, केही छैन।
अलग अलग हुनु पर्यो।
हल्का हामी लाइटिङमा आएको छौँ, हल्का मेरो सकल देखियो होला है।
312, 313।
हल्का मामा घर गएको थिएँ रोपाइँमा, अब म त गर्दैन, मलाई आउँदैन, त्यसैले मम्मीहरू गर्नुभएको थियो।
ठ्याक्क उल्टो गर्नु।
हल्का माइजूलाई यता त हेल्प गर्नु गएको थिएँ म। हेलो, यो मेरो दाइ जानुभएको छ, माइलो दाइ।
312 1 3 हुने भयो। त्यस्तै
बाटोमा आजकल खोइ बहुत धेरै आफ्नो माइत जान लाग्नुभयो होला माइलो दाइ होइन।
ठ्याक्क उल्टोलाई त्यस्तै घटाइदियो।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो सबसे ठुलो बाजेको घर रहेको छ। यो तिनको बुहारीको घर हल्का देखेको छैन, यहाँ बाँसहरू रहेको छ हेर्नुहोस् होइन। आजकल घरहरू पनि अँध्यारो राखेको हुन्छ नि यहाँ, के भयो होला जस्तै के। हेर्नु, यहाँ बाहिर बस्नु भएको छ, सायद यहाँभित्र लाइट जलाउनु बस्छ कि के भन्छ। यो बच्चाहरू बस्दैछन् बिचराहरू, मम्मी रोपाइ गर्छन् जस्तो लाग्यो मलाई। कस्तो है बच्चाहरूलाई कस्तो आफत हुने है एक्लै बसेर। हेर्नुहोस् बिचरा यहाँ घर एक्लै बसेको रुन लागेको छ, आइजानुहोस् न बस्न। हेर्नु कि बिल्लीको आँखा कस्तो टल्केको के राति। हेर्नुहोस्, हामीहरू जान लागेको छौँ यस्तै हिँड्दै हिँड्दै। ल, यो लाइटिङले गर्दा हल्का ज्यादै फ्ल्यासब्याक देखिएछ है। लास्टै अँध्यारो आयो। ल, हल्का अगाडि गएर बोल्छु म, मेरो सास पनि फुल्क्यो है बोल्दा बोल्दा। हजुरको हेर्दाखेरि आँखा दुख्छ कि नै क्या। यहाँ हेर्नु, रोपाइ गरी गरी यहाँ पुरा माटोहरू हालेको छन्। कसैको घरमा त मान्छेहरू सुति पनि सके है। हाम्रो घर हाम्रो मात्रै बाटोमा भट्क्यो होला नि, के भन्यो होला नि, भूत भट्केछ जस्तै भन्यो होला नि हामीलाई। हामी जस्तै हिँडिराखेको। अब के गर्ने त साथीहरू, हिँड्नु त पऱ्यो होला होइन।
गाइस, हामी सानो पुग्छौँ।
हल्का साँझ साँझ मर्निङ वाक पनि होइजान्छ, I mean morning walk के नाइट वाक होइन, त्यही त्यस्तै।
सरी गाइस, दिदीले बिर्सेर भन्नु छ।
हल्का मेरो बहिनी, यो बहिनी ज्यादा बोल्ছি। यता यता हेर्दैछ त आइसु, मेरो बहिनी हो यो।
हाई।
ए आइज 226
हल्का तिमी कति पढ्छौ अरे बहिनी भन्थ्यौ त?
चारमा।
फोरमा?
4 या।
तिम्रो स्कुलको नाम के हो?
निकाल बोर्डिङ स्कुल।
यहाँ भजन कीर्तन गरे जस्तो लागेछ मलाई, यस्तै आवाजहरू आएको छ।
बढ्यो बढ्यो।
यहाँ दुईवटा भाइ बहिनी हिँड्न लागेको छन् मेरो। यहाँ अँध्यारो भएको छ। मलाई त लागेछ कसैको घरमा लाइट छ, कसैको घरमा छैन जस्तो मलाई लागेछ होइन। के गर्ने त ल, हाम्रो जिन्दगी नै यस्तै, अब के भन्नु त।
मैं इंसान हूँ, पाँव की जुत्ती नहीं।
यो आन्टीको घर हो, आन्टी अहिले त्यही बस्नुभएको थियो, रोपाइँमा जानुभएको थियो। हाम्रो चाहिँ आइगयौँ, हल्का ढिलो भएको थियो आज। घरमा बिचरा बाख्राहरू पनि भोकै होलान्। मम्मीले घाँस काटे मात्रै हुन्छ, हाम्रो हात खुट्टा लाग्दैन होला। अब यस्तै हिँड्न लाग्छौँ। वान सेकेन्ड। सब्जी हो कि भात ल्याउन लाग्नुभएको छ। हेर्नु, यति धेरै भाङ फलेछ यहाँ, भङ्गाडीहरूको लागि होला सायद, काटिदिनु पर्नुपर्छ।
कुरा बुझेर
हेर्नुहोस्, हेर्नुहोस्, सुते हिँडेछन्,
अब यसमा मेरो
हिँडेछन्, हेर्नुहोस्, हेर्नुहोस्,
फेरि त्यसको आधा गरेँ।
हेर्नुहोस्, हेर्नुहोस्, हिँडेछन् बच्चाहरू।
आधा गरेर पाँच हो र? आधा गरेर।
रोपेर पनि पुरा गरिसकेछन्।
4 बजे।
हेर्नुहोस्, पुरा रोपेर हरियो हरियो बनाछन्। यहाँ घर बन्न लागेको छ। हल्का नजिक क्लोज गरेर देखाउनु। यहाँ घर बन्न लागेको छ, मैले क्लोज गरी देखाएको छु हजुरलाई। यो चाहिँ मेरो ठुली मम्मीको घर बन्न लागेको छ। हेर्नुहोस्। हजुर, हजुर, मेरो मम्मीले भन्नु लाग्नुभएको छ बहुत लामो भयो अरे। हल्का भ्यू पनि मिल्छ नि त होइन गाइस? हल्का हजुरको सपोर्ट। हल्का यहाँ गिलो छ क्या माटो। साथीहरू, मलाई आशा छ हजुरहरू यस्तै मलाई फलो, लाइक, सब्सक्राइब गरिदिनु हुनेछ। ल त हामी घर पुग्यौँ। हल्का म गोरो सिन पनि देखाइदिउँ हजुरहरूलाई है। एकैछिन रोक्नु। आफ्नो घर पुगिसकेछौँ। पापा हिँड्न लाग्दैछ, पुरा पैजामा गिलो भएछ सालीहरूले लोटाएर। हेर्नु साथीहरू, फाइनली हामी घर पुग्यौँ। यी मेरो पापा हुनुहुन्छ, हेर्नु।
गाइस, धेरै थाकेका।
हाम्रो पापा सबसे बेस्ट भ्लगर हुनुहुन्छ। त्यही म अहिलेसम्म बोलेको हजुरहरूसँग। यो मेरो भाइ। आऊ बहिनी, तिमी बसिगयौ। हामी बहिनीहरू छ। हाम्रो च्यानललाई फलो, लाइक, सब्सक्राइब गरिदिनु होला। कमेन्टमा बताउनु होला हामीले बाटोमा के के कुरा गऱ्यौँ, हजुरलाई कस्तो भ्यू मनपर्छ। ल, बाई।